हेलो गाइज, मेरो प्यारो फुचे भाइहरूलाई मेरो फेरि पनि सन्देश छ। नेपालमा बढी फुटेको पार्टीहरूमध्ये एउटा माओवादी पार्टी हो। दोस्रो भनेको सबभन्दा बढी फुटिरहने पार्टी या सङ्गठन भनेको चाहिँ यो छ नि राप्रपा अथवा हिन्दू राज्य राज संस्था ओकोल्ने पार्टीहरू नै हो। अरू पार्टी त्यति फुट्दैन। काङ्ग्रेस पनि त्यति धेरै फुटेको इतिहास छैन। विगतमा एउटालाई यसपालि, अब त्यो यसपालि त फुटेकै हो भन्नु मिल्दैन होइन, त्यो आधिकारिक छैन, गगन थापाकै नेतृत्वमा चलिरहेछ। भनेपछि सुन मेरो भाइ हो, फुचे हो, तिमीहरू उफ्रिन्छौ नि माइतीघर मण्डलामा, धेरै ठाउँ पनि छैन त्यहाँनिर, अलिक गाउँ गाउँ जाऊ, उफ्रिनु पर्यो, अझै धेरै कुरा बुझ्नु पर्यो, तिमीहरू चाहिँ नि अझै परिपक्व हुनु पर्यो भने नेपालको कुना कुनामा जाऊ है, पहिलाका इतिहासहरू पढ, लेख, खोज होइन। अनि के को न्युमा कसको कति धार्ने नाकहरू काटिए, कति धार्ने कानहरू काटिए, कति मान्छे मारे, कति शहादत प्राप्त गरेका छन्, कति मान्छे शहीद भए, कसको नेतृत्वमा कति मान्छे मरे। सुन केटा हो, हावामा नउफ्री है। तिमीहरू उफ्रिने बित्तिकै तिमीहरू जन्मेको होइनौ, तिमीहरूलाई जन्म दिने तिमीहरूको बाबा आमा छन् जो आदरणीय हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि तिमीहरूलाई मैले भनिरहेको छु भाइ हो, नेपालमा यो धर्मको विषय नउठाउँ भनेको खालि त्यही विषयमा उठेको छ, त्यही कुरामा उफ्रेको छ, त्यही कुरामा हल्लो अड्काएको छ, त्यही भएर भन्नु बाध्य छु क्या म पनि। यदि नेपाललाई नेपालीहरूले हिन्दू राष्ट्र बनाउन चाहिराखेको, राज संस्थालाई स्थापित गर्न चाहिराखेको भए होइन हुँदैन थियो, नचाहेरै यो भएको होइन। गफै मात्रै छ, धर्म संस्कृति हेर्नु गफै मात्रै छ। एउटा आदर्श होला त्यहाँ, एउटा अनुशासन होला, एउटा त्यहाँ तपाईँको चाहिँ नि संस्कार होला, तर त्यसले त तपाईँको चाहिँ नि हाम्रो प्रकृति र संस्कृति र प्रविधिलाई होइन समुचित तपाईँको चाहिँ चलायमान गर्न सकेन भने त्यसले विकास हुँदैन। जसको कारण धर्म संस्कृतिहरूमा त हामी अब्बल छौँ, धेरै अगाडि छौँ, धेरै छ हाम्रो विविधता छ, हाम्रो भाषा धेरै छ, जातीयता धेरै छ, बहुभाषा छ, बहुधार्मिक होइन बहुसंस्कृति विविधता छ, त्यसको त हामी धनी छौँ। तर त्यति हुँदा हुँदै पनि आन्दोलन भइरहन्छ, उफ्रिरहनु पर्ने के भइरहनु, यो के हो त भन्दाखेरि हाम्रो विचारको पनि एउटा सन्तुलन ठिक छैन, स्थिर छैन। अर्को भनेको आर्थिक रूपमा, प्रविधिक रूपमा हाम्रो देश गरिब छ होइन, हुनेसँग छ यहाँ अथाह सम्पत्ति छ, अथाह होइन। तर के हो त भन्दाखेरि संसारभरिको सारा सम्पत्ति चाहिँ सीमित व्यक्तिकोमा होइन, रिचेस्ट म्यानहरू छ नि संसारको धनी धनी धनाढ्य व्यक्तिहरू 100 जना होला, ल 100 जना राखिदिउँ, 100 जनासँग जति सम्पत्ति छ त्यसको भन्दा तपाईँको चाहिँ नि होइन 3 भाग, मतलब संसारमा 4 भाग सम्पत्ति छ अरे जम्मा, 3 भाग चाहिँ लगभग 100 जना मान्छेसँग छ क्या, बाँकी 1 भाग चाहिँ 7 अर्ब मान्छेहरूसँग बाँड्नुपर्ने यति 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 है, त्यतातिर त ध्यान छैन साथी हो होइन। अनि हामी किन पछि परिराखेको त भन्दाखेरि धर्मको नाममा राजनीति गर्नेहरू मन्त्री भएको छन्, कोही बेला प्रधानमन्त्री भएको छन्, नेता भएको छन्, उद्योगी भएको छन्, उनीहरू माथि माथि छन्, तर उफ्रिनेहरू भ्यागुतै भएको छन्, जहाँको त्यहीँ। वास्तविकता नबुझिकन उफ्रिएछ साथीहरू, त्यत्तिकै कराएको छ, कसो छ इतिहासमा तपाईँको चाहिँ नि होइन। यो एउटा मान्छेको जीवनमा चाहिँ एउटा शरीर हो, एउटा मान्छेले रगत बगाएको छ नि, त्यो रगत चाहिँ उसको प्राण हो, त्यो रगत बोल्छ। धर्मनिरपेक्षताको लागि मान्छे लडेको छ, मानव अधिकारको मान्छे लडेको छ, जातीय छुवाछुत विरुद्धको लागि लडेको छ, मौलिक हक अधिकारको लागि मान्छे लडेको छ, मरेको छ, शहादत प्राप्त गरेका छन्, उनीहरू मारिएका छन्। अनि तिमीहरू फुत्ता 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 यत्रो माइनर एजको केटाहरू उफ्रिरहेछौ, साइबर ब्युरोमा जान्छौ, के जति भन्छ, यो सब अराजक हो। मैले फुटेको कुरा भने नि, सब तिमीहरू एक नै हुन सक्दैनौ, तिमीहरू एक नै हुन सक्दैनौ होइन। हिन्दुत्वभित्र एक नै हुँदैन, ल मैले भनिदिएँ, एक नै हुँदैन होइन। त्यहाँ जातको कुरा आउँछ, त्यहाँ थरको कुरा आउँछ, त्यहाँ वंशको कुरा आउँछ, त्यहाँ कुलको कुरा आउँछ, त्यहाँ चाहिँ नि दुनियाँ दिवानो कुरा आउँछ। तिमीहरू नै एक हुन सक्दैन भाइ हो, तिमीहरू बन्नु सक्दैन। कमल थापा हेर्नु, कमल थापा कतिपटक मन्त्री भएको, राप्रपा पार्टी खोलेर राजेन्द्र लिङ्गदेनसँग पार्टी अध्यक्षमा हार्ने बित्तिकै अर्को पार्टी खोल्छ, अझ धवल शमशेर अझ अर्को पार्टी खोल्ने भनिरहेछ। नाप्यो तिमीहरूले, ल्यायो हिन्दू सम्राट, के को सम्राट? त्यो नामर्दा हो, कायर हो, नामले सम्राट होइन हजुर भनेछ नि। बहादुर त्यो होइन जो डराउँदैन, तर बहादुर चाहिँ त्यो हो जो डराउँदै भए पनि अगाडि बढ्छ भन्ने एउटा भनेछ नि। नामले के अरे के अरे, त्यो तिमीहरूको सबभन्दा तिमीहरूको स्ट्रङ पोइन्ट भनेकै के हो त? समाज खलल पर्ने, समाजलाई खलबल्याउने, दिमाग खराब गराउने, भनाउने, जुधाउने, उफार्ने, तर एउटा सियो बनाउन नसिकाउने। तिमीहरूको सबभन्दा बलियो पक्ष भनेकै तिमीहरूले समाजलाई, संस्कृतिलाई बिगार्ने, बिथोल्ने, अराजक बनाउने तिमीहरूको सबभन्दा, तिमीहरूको सकारात्मक भने पनि नकारात्मक भने पनि देखिएको तिमीहरूको परिणाम भनेको त्यही मात्रै हो भाइहरू। भाइहरू मात्र नभएर जो जो उफ्रिन्छौ नि तिमीहरूको त्यही मात्रै हो, तिमीहरूले के पनि गर्दैनौ।